हेलो, नमस्ते। एसआइआरको प्रक्रिया अब अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ। हामीले बारम्बार यस विषयमा जानकारी गरिरहेका छौँ विभिन्न प्लेटफर्म मार्फत। तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ, कुन कुन क्याटेगोरीमा के के डकुमेन्ट्स चाहिन्छ, तपाईँको एज ग्रुप के हो, यो एज हुँदाखेरि तपाईँले कुन डकुमेन्ट्सहरू बुझाउनुपर्छ, तपाईँका बुवा आमाको कुन कुन डकुमेन्ट्स एकदम अति आवश्यक छ, यस किसिमका भिडियो बनाएर जनताहरूलाई भर्नै पर्छ, भर्नुहोस् भनेर अवेरनेसका भिडियो बनाइरहेका छौँ। यही भन्दै गर्दा भर्खरै नेपाली समाज भारतले पनि नेपालीहरूले भोगिरहेका 6 बुँदे समस्याहरूको जानकारी दूतावास लगायत प्रधानमन्त्री कार्यालयमा पत्रचार गरेको छ। यो एकदमै खुसीको कुरा हो। केन्द्रीय महासचिव आरबी खड्का, उहाँ समाजसेवी, बुद्धिजीवी, राजनीतिक व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले यस्तो पहल गरेपछि पक्कै पनि यहाँ नेपालीहरूले भोगिरहेका समस्यामा सम्बन्धित निकायको ध्यान आकर्षण हुनेछ भन्ने हामीलाई आशा छ। हामी देख्छौँ बारम्बार कहिले बोर्डरमा दुई नागरिकता छोपिए, कहिले दुई नागरिकता राखे, जेल चलानी, यस किसिमका धम्की, ब्ल्याकमेलिङ यिनी नेपाली नागरिकहरूसँग भइरहेको छ। यो सामान्य भएको छ। किन भएको छ? यो सम्बन्धित निकायको यसमा ध्यान आकर्षण नहुनुको कारण हो। यो लुप पोइन्ट हो। लुप पोइन्टलाई लिएर कसैलाई तपाईँले ब्ल्याकमेलिङ गर्ने, थुनामा राख्ने होइन, यो अलिक गलत भएको छ। र अहिले पनि म जानकारी दिन चाहन्छु, ECI, Election Commission of India, यो संस्था संविधान अनुच्छेद अन्तर्गत 9, 10, 11, 12 मा के भनिएको छ भनेपछि यो संस्था भनेको तपाईँको भोटिङ लिस्टमा नाम जोड्ने अथवा हटाउने, यो संस्थाले तपाईँलाई गैर नागरिक, यो सिटिजनसिप खोसिँदैन, खोस्ने अधिकार छैन। यही भन्दै गर्दा आउने समयमा यो पनि मैले तपाईँलाई जानकारी दिन चाहन्छु, भोटर आइडी कार्ड भनेको one of the best powerful strong documents हुनेवाला छ। यस कारणले जसको डकुमेन्ट्स पुग्छ, तपाईँसँग सरकारी कागज छन् अथवा तपाईँ यहीँ जन्मिनुभएको पुराना कागज छन्, डकुमेन्ट्स छन्, तपाईँले एसआइआर भर्नै पर्छ। सकेसम्म पुरै कागज सम्हालेर राख्नुहोस्। नोटिस आउँदाखेरि त्यहाँ बुझाउनु पर्छ, देखाउनु पर्छ। त्यस्तो डराउनु पर्ने कुनै कुरा छैन। तर म नेपाली समाज भारतलाई धन्यवाद दिन चाहन्छु, उहाँको ध्यान आकर्षण भयो। धेरै नेपालीहरूमा डर, त्रास, यस किसिमका अब जुन 6 बुँदे उहाँले मुद्दा राख्नु एकदमै राम्रो छ, त्यो हाम्रो स्क्रिनमा पनि तपाईँलाई देखाउने छौँ। यसै गरी सङ्घ संस्था अघि बढ्यो भने दूतावासलाई दबाब हुन्छ। त्यस कारणले हामी भन्न चाहन्छौँ, अरू पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँले पनि यसै किसिमका समस्याहरूलाई एउटा फर्मेट बनाएर ड्राफ्ट गरेर दूतावासलाई जानकारी गराउनुपर्छ। र कतिपय जनताहरूले भन्छन् हाम्रो त ड्राइभिङ लाइसेन्स, आधार कार्ड अथवा प्यान कार्ड त्यति मात्रै भए पुग्छ भन्छन्, होइन? त्यो भन्दै गर्दा म तपाईँलाई बताउन चाहेँ, आउने समयमा के हुन्छ भन्ने कुरा थाहा हुँदैन। भोटर आइडी कार्ड आउने समयमा one of the most powerful documents हुने नै हो। जुन 3 डकुमेन्ट्सका तपाईँले कुरा गर्नु यति भए पुग्छ, ती डकुमेन्ट्सले तपाईँलाई यहाँको नागरिकतासँग कुनै तालमेल अथवा लिङ्क छैन। भोलिका समयमा कुनै नागरिकतासँग जोडिएको कोही डकुमेन्ट्सको डिमान्ड हुँदाखेरि ती डकुमेन्ट्स मानिन्छन् कि मानिँदैनन् प्रश्न छ। त्यस कारणले सक्नुहुन्छ भने, तपाईँसँग डकुमेन्ट्स छन् भने तपाईँले बनाउनै पर्छ, भर्नै पर्छ। यसमा डराउनु पर्ने कुनै छैन, होइन? तपाईँलाई कतै डिपोर्ट गरिन्छ अथवा तपाईँको घर सम्पत्ति खोसिन्छ, कुनै तपाईँको लाइसेन्समा कुनै त्यस्तो केही पनि हुँदैन, केही हुँदैन। हाम्रो सम्बन्ध अरू देशसँग तुलना गर्नु बेकार छ, छुट्टै सम्बन्ध छ, हाम्रा आफ्नै प्रावधान छन्, आफ्नै सन्धि छन्। त्यसकारण डराउनु पर्ने कुरा छैन। तर पनि तपाईँका डकुमेन्ट्सहरू पुग्छन्, छन् भने तपाईँले यो भर्नै पर्छ। र नेपाली समाज भारतलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यस्तो ध्यान आकर्षण गराउनु नेपाली मुद्दाहरू 6 पोइन्ट एकदमै राम्रा सटिक मुद्दाहरू उहाँले उठाउनु भएको छ र जानकारी गराउनु भएको छ। धन्यवाद सम्पूर्ण टिमलाई। यसै गरी अरू संस्था पनि अघि आउनेछन् भन्ने मलाई आशा भरोसाका साथ यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।